धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।
धान उत्पादनमा वृद्धि र राष्ट्रको समृद्धि भन्ने मूल नाराका साथ 15औं धान दिवस विभिन्न कार्यक्रमको आयोजना गरी देशैभर मनाइँदैछ। कृषिको परनिर्भरता कम गर्न र किसानलाई हौसला पुर्याउन प्रत्येक वर्ष धान दिवस मनाइँदै आएको छ। नेपाल कृषि अनुसन्धान परिषद नार्कको सिफारिसमा 2061 साल मङ्सिर 29 गतेको मन्त्रीस्तरीय निर्णयबाट यो दिवस मनाउन थालिएको हो। 2062 सालदेखि असार 15 गतेलाई धान दिवसका रूपमा मनाउन सुरु गरिएको हो। धान नेपालको प्रमुख खाद्यान्न बाली हो। धानको उत्पादन बढ्दा कुल गृहस्थ उत्पादनमा वृद्धि हुन्छ। कृषि क्षेत्रबाट प्राप्त कुल गृहस्थ उत्पादन मध्ये धानको योगदान 12% छ। राष्ट्रिय उत्पादन जीडीपीमा कृषि क्षेत्रको योगदान भने 33% रहेको छ। नेपालमा सबैभन्दा धेरै धान उत्पादन झापा र सबैभन्दा कम मुस्ताङ जिल्लामा हुन्छ। नेपालमा चैती धान, वर्षे धान, घैया धानको खेती हुँदै आएको छ। देशको अर्थतन्त्रमा यसले उल्लेखनीय भूमिका खेल्ने धान नेपालको प्रमुख खाद्यान्न बाली हो। कुल गृहस्थ उत्पादनको 7%, कृषिमा 20% र कुल खाद्यान्न उत्पादनको 55% धान बालीले योगदान पुर्याएको छ। कृषि विभागका अनुसार नेपालमा झन्डै 14 लाख हेक्टर जमिनमा 47 लाख मेट्रिक टन धान उत्पादन हुने गरेको छ। तराईमा झन्डै 70%, पहाडी क्षेत्रमा 26% र हिमाली क्षेत्रमा 4% धान बाली लगाइन्छ। धान खेती हुने क्षेत्रफलमध्ये 90%मा रोपाइँ गरिन्छ भने 10%मा मेसिनद्वारा धान रोपिन्छ।
छाया परे जस्तो भयो। ईश्वर करुणाले भयङ्कर राम्रो खबर म त बिस्तारै भागेँ।
कृषिबाटै हुन्छ। तब हुनाले हामीसँग कृषि प्रधान देश भनेर भनिएको छ, तर अहिले हाम्रा खेतीहरू बाँझा छन्। यी बाँझा एउटा खेतीको मेन आधार हामीले युवालाई रोजगारी दिने भनेका छौँ, उत्पादनसँग जोड्ने भनेका छौँ। त्यो हुनाले युवाहरूलाई
धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।